नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना तसज्जनबिन आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा चैत्र महिनामा लगाउनु घर गृहमा यस्ता प्रकारका वृक्षहरू जुन वृक्षले एकदमै राम्रो हुने गर्दछ सज्जनबिन, आफ्नो घर गृहमा लगाउनाले विशेष गरिकन यदि जग्गा छ भने त आफ्नो जग्गाको कम्पाउन्ड भित्रमा तपाईको चाहिँ लगाउन मिल्ने वृक्षहरू लगाउनु होला, नभए अब तराईतिर या तपाईको चाहिँ आफ्नो जग्गा छ, धेरै नै तपाईको चाहिँ जग्गा भएका खण्ड व्यक्तित्वहरूले त आफ्नो घर गृहमा आफ्नो जग्गामा पनि यी बिरुवाहरू लगाउन सक्नुहुन्छ, जसले घरमा लक्षण बनिराख्दछ, घरमा धनको सह बनिराख्दछ, भाग्यको उदय हुँदछ। त्यो घरमा बस्ने व्यक्तित्वहरूको सूर्यादि नवै ग्रहहरूको पनि शुभ फलहरू मिल्ने गर्दछ। विशेष गरिकन ती त्यस्ता भाग्यशाली वृक्षहरू जो देवतुल्य छन् सज्जनबिन, जसलाई अब कसै कसैको त इष्ट वृक्षको रूपमा पनि लिन सकिन्छ, एकदमै धेरै महत्त्व बोकेका वृक्षहरू रहेका छन्, जसलाई लगाउनाले मात्रै पनि यदि त्यो वृक्ष बढेर ठूलो भएका खण्डमा जसले फल फूल इत्यादि तपाईको चाहिँ त्यो वृक्षले तपाईको चाहिँ राम्रो तरिकाले एकदमै राम्रो भएका खण्डमा त्यो वृक्ष ग्रो गरेका खण्डमा हाम्रो भाग्य पनि ग्रो गर्ने गर्दछ, एकदमै भाग्य चम्किने गर्दछ। घरमा धनधान्य आदि सम्पदाहरूमा तपाईको चाहिँ वृद्धि भएर जाँदछ र साथमा ऋण रोग शत्रु बाधा भय व्यवधानहरू हटेर जाँदछ। घर गृहमा एकदमै सुन्दर हुने गर्दछ। वातावरण इन्भाइरोमेन्टका लागि पनि एकदमै ठुलो महत्त्व वृक्षहरू लगाउनुको महत्त्व धेरै नै मानिएको छ। कुन कुन वृक्षहरू हुन् त घर गृहमा लगाउनाले अत्यन्त लाभकारक हुँदछ सज्जनवृन्द? पहिलो वृक्ष रहेको छ निम हो दर्शकवृन्द। औषधीय गुणले पनि अत्यन्त धेरै महत्त्व बोकेको वृक्ष रहेको छ निमको वृक्ष। आयुर्वेदमा धेरै महत्त्वहरू, धेरै औषधीय गुणले भरिपूर्ण युक्त वृक्ष रहेको छ निमको वृक्ष, जसलाई घर गृहमा लगाउनाले एकदमै राम्रो लाभ हुने गर्दछ। अझ चैत्र महिना आफैमा पवित्र महिना रहेको छ। चैत्र महिना सज्जनवृन्द एउटा नवरात्रि पनि विशेष गरिकन चैत्र महिनामा आउने गर्दछ। त यो विशेष गरिकन चैत्र महिनामा यो निमको वृक्ष लगाउनाले घरमा सुख शान्ति अभिवृद्धि भएर जाँदछ। साथमा जो नेगेटिभिटी शक्ति हुँदछ त्यो नेगेटिभिटी शक्ति ऊर्जालाई पनि तपाईको चाहिँ सन्तुलनमा ल्याइराख्दछ, नराम्रो चिजलाई हटाउने ताकि राम्रो सकारात्मक ऊर्जा घर गृहमा पर्दछ। ख्याल राख्नु होला, निमको वृक्ष लगाउँदाखेरि आफ्नो घरमा छाया चाहिँ पर्नुहुन्न है, यो चाहिँ एकदमै ख्याल राख्नु होला। यदि हजुरको घरमा पहिलेदेखि नै निमको वृक्ष लगाउनु भएको छ या बगैँचामा निमको वृक्ष छ, त्यसको छाया घरमा पर्छ भने त्यसलाई राम्रो मानिन्न, तर घरभन्दा अलि टाढा लगाउने गर्नुहोला निमको वृक्ष। निमको डाँठबाट तपाईँको चाहिँ दतियोन पनि हामीले गर्न सकिन्छ र धेरै औषधीय गुणले पनि युक्त वृक्ष रहेको छ सज्जनवृन्द। यो लाभकारक गुणकारक मानिएको छ। निमको वृक्ष लगाउनाले विशेष नेगेटिभ ऊर्जा कम भएर जाँदछ, सकारात्मक ऊर्जाको प्रभाव घर गृहमा फैलिनै राख्दछ, शान्तिप्रदक वातावरण बनि नै रहन्छ, घरमा सुख शान्ति अभिवृद्धि भइरहन्छ। अर्को वृक्ष रहेको छ शमीको वृक्ष। शमीको वृक्ष एकदमै ठूलो महत्व बोकेको रहेको छ। एकदमै ठूलो वृक्ष हुनाले आफ्नो घरभन्दा केही टाढा लगाउनु पर्दछ सज्जनवृन्द, र आफ्नो घरको गमलामा लगाउन सक्नुहुन्छ हजुरले, तर निश्चित समय अवधिका लागि, किनकि जब त्यो वृक्ष बढ्दै जान्छ त्यसले आफ्ना शाखाहरू वृद्धि गर्दै जाँदछ, जराहरू। त्यो भएका कारणले धेरै लामो समयका लागि चाहिँ आफ्नो घरमा हजुरले नलगाउनु होला शमीको वृक्ष। यदि जग्गा छ, जमिन छ या तपाईँको चाहिँ मठ मन्दिरहरूमा पनि लगाउन सक्नुहुन्छ। जुन शमीको वृक्ष लगाउनाले साक्षात विघ्नहर्ता गणेशजीको कृपा हुने गर्दछ र गणेशजीलाई यसको पत्ता हामीले दुबो जसरी चढाउँछौँ भगवान गणेशजीका लागि, यति नै महत्व रहेको छ शमीको पत्र चढाउनको सज्जनवृन्द। र साथसाथ शनिदेवको पनि कृपा हुने गर्दछ। विशेष गरिकन शुभ कृपा, शुभ आशीर्वाद शनि देवताको पनि हुने गर्दछ। जसको शनि खराब बनिराखेको छ कुण्डलीमा या तपाईको चाहिँ शनिले कष्ट बाधा झेलिराख्नु भएको छ भनेपछि शनिको दशा शान्तिका लागि साक्षात भगवान सिद्धि विनायकलाई प्रसन्न गर्नका लागि पनि यदि हजुरले गणेशको व्रत गर्नुहुन्छ या मंगलबारको व्रत गर्नुहुन्छ भनेपछि शमीको वृक्ष हजुरले चैत्र महिनामा लगाउन सक्नुहुन्छ, जसले भाग्यको नवीनतम उदय हुनुका साथमा आँटे ताकेका कर्महरू पनि सिद्ध भएर जाँदछन्। विशेष गरिकन एकदमै लक्की वृक्ष मानिन्छ शमीको वृक्ष पनि। अर्को रहेको छ मनी प्लान्ट। मनी प्लान्टको भिडियोहरू मैले धेरै बनाएको छु। मनी प्लान्ट जुन घर गृहमा लगाउनाले सकभर हजुरले ईशान्य कोणमा या उत्तर दिशामा पनि लगाउन सक्नुहुन्छ, नभए पूर्व दक्षिण दिशामा पनि हजुरले लगाउन सक्नुहुन्छ मनी प्लान्टको बुटालाई। मनी प्लान्ट भूमिमा जाने तरिकाले नलगाउनु होला, जमिनमा घिस्ने तरिकाले नलगाउनु होला। हजुरले कुनै बुटाको नजिकमा लगाउन सक्नुहुन्छ या तपाईको चाहिँ आफ्नो घर गृहको जुन अगाडिपट्टिको भाग हुन्छ त्यो भागमा एकदमै सोका लागि पनि लगाउन सक्नुहुन्छ। मनी प्लान्टको वृक्ष घरमा लगाउनाले धनमा वृद्धि भएर जाँदछ। हजुरका रोकिएका धन, फसेका धनहरू पनि उठ्ने सम्भावना हुँदछ यदि राम्रो तरिकाले त्यो मनी प्लान्टको वृक्षले ग्रो गरेका खण्डमा। एकदमै लाभकारी गुणकारी रहेको छ मनी प्लान्टको बुटा पनि हजुरले आफ्नो घर गृहमा लगाउनु होला। लक्ष्मीको कृपा हुँदछ सज्जनवृन्द, धनको कमी कहिले पनि हुँदैन त्यो घरमा जुन घरमा मनी प्लान्टको वृक्ष राम्रो तरिकाले वृद्धि विकास गरिराखेको हुन्छ। त मनी प्लान्ट हजुरले लगाउन सक्नुहुन्छ। साथसाथ महालक्ष्मी दाइनी भवानी दाइनी हुँदछन् मनी प्लान्टको वृक्ष अझै चैत्र महिनामा आफ्नो घर गृहमा लगाउनाले सज्जनवृन्द है त। अर्को रहेको छ केराको वृक्ष। केरालाई हामीले पूजापाठ, सत्यनारायण, रुद्री अन्य तपाईको चाहिँ विशेष गरिकन शुभ कार्यहरूमा केराको खम्बाहरू हामीले प्रयोग गर्ने गर्दछौँ। शुभ लाभको रूपमा पनि मानिन्छ। विशेष गरिकन विवाहमा त अत्यन्त शुभ मानिन्छ। हजुरले देख्नुभएको छ भगवान विष्णुको स्वरूपको रूपमा पनि हामीले पूजा गर्दछौँ। यदि बिहिबारको दिनमा केराको वृक्षको नजिकमा पवित्र रहिकन दीप जलाउनाले, दीप दान गर्नाले, या त जल अर्पण गर्नाले, या त तपाईको चाहिँ थोरै केसर मिसाएको जल केराको वृक्षमा अर्पण गराउनाले सन्तान स्थितिमा पनि सुधार भएर जाँदछ, सन्तानमा वृद्धि भएर जाँदछ, घरगृहमा सन्तानको सुख प्राप्ति हुँदछ, पितृदेवताको पनि आशीर्वाद हुने हुँदछ र साथमा साक्षात चक्रधारी भगवान वासुदेवको कृपा पनि हुने गर्दछ। सज्जनवृन्द, हजुरहरूले यो कार्य जुन केरा लगाउने केराको वृक्ष पनि लगाउन सक्नुहुन्छ आफ्नो घर गृहमा। देवगुरु बृहस्पतिको कृपा, साथमा भगवान विष्णुको कृपा आशीर्वाद प्राप्तिका लागि हजुरले केराको वृक्ष पनि आफ्नो घर गृह बगैँचामा लगाउन सक्नुहुन्छ, जसले एकदमै लाभकारक गुणकारक गुणै गुणले युक्त भएको वृक्ष रहेको छ केराको वृक्ष। अर्को रहेको छ बर र पिपल। अब बर र पिपलको वृक्ष घर नजिक चाहिँ नलगाउनु होला। हजुरले आफ्नो घरबाट थोरै टाढा लगाउन सक्नुहुन्छ सज्जनवृन्द। चैत्र महिनामा अनिवार्य लगाउनु, विशेष गरिकन बर र पिपलको वृक्ष, जसले भगवान लक्ष्मी र नारायणको कृपा सदा बनिरहन्छ घर गृहमा बस्ने व्यक्तित्वहरूका लागि र धन वैभव क्षेत्रमा पनि एकदमै राम्रो भएर जाँदछ। एकदमै गुणकारी वृक्ष रहेको छन् सज्जनवृन्द, जो देवतुल्य रहेका छन्। देवताको पूजा पाठमा पनि हामीले हजुरले देख्नुभएको छ बरको पत्ता, पिपलको पत्ता हामीले कलशमा सिँगारेर राख्ने गर्दछौँ, कलशको मुखमा राख्ने गर्दछौँ, जसले एकदमै महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ सज्जनवृन्द। बर र पिपलको वृक्ष जसले आफ्नो जीवनकालमा एउटै भए पनि तपाईँको चाहिँ जोडा लगाएर यदि विवाह गरिन्छ भनेपछि, यदि तपाईँको चाहिँ सुन्दरताका साथमा त्यो वृक्ष बढ्दछन् भनेपछि हामीलाई भक्तिको प्राप्ति पनि हुने गर्दछ, धन धर्मको प्राप्ति पनि हुने गर्दछ। अर्को रहेको छ अमला। अमलाको वृक्ष पनि औषधीय गुणले युक्त रहेको छ। यो महाशक्तिशाली वृक्ष रहेको छ अमलाको वृक्ष। अमलाको वृक्ष आफ्नो घर गृहमा विशेष गरिकन लगाउनु, जसले एकदमै लाभकारक गुणकारक वृक्ष रहेको छ। अमलाको दानाबाट हामीले आयुर्वेदिक औषधिको रूपमा पनि एकदमै गुणकारक रूपमा मानिएको छ। अमलाको वृक्ष आफ्नो घर गृहमा जरुर लगाउनु। पूर्व दिशामा तपाईले चाहिँ लगाउन सक्नुहुन्छ। घरको लगाउनाले घरमा कुल पितृ देवताको कृपा भइरहन्छ र साथसाथ जगतका मालिक भगवान सूर्य नारायणको कृपा आशीर्वाद पनि प्राप्ति भइरहन्छ, जुन विशेष गरिकन अमलाको वृक्ष घरमा लगाउनाले। अर्को रहेको छ विशेष गरिकन अशोकको वृक्ष, जुन घर गृहमा या जुन बगैँचामा तपाईको चाहिँ अशोकको वृक्ष लगाइएको हुन्छ। अशोकको वृक्ष यानि शोक रहित वृक्ष रहन्छ अशोकको वृक्ष। हजुरले आफ्नो घर गृहमा यदि जग्गा छ, जमिन छ भनेपछि हजुरले अशोकको वृक्षलाई बडा सुन्दर तरिकाले लगाउन सक्नुहुन्छ।
बिहिबारको दिनमा पनि लगाउन सक्नुहुन्छ। अझ चैत्र महिनामा लगाउनाले घरमा लक्ष्मीको कृपा हुने गर्दछ। त्यो घरमा शोक कहिले पनि हुँदैन, सदा सर्वदा शान्ति बनिरहन्छ, ग्रहहरूको शुभ इनर्जी, शुभ आशीर्वाद बनिरहन्छ। साथमा लक्ष्मीको कृपा, वैभव लक्ष्मीको आशीर्वाद पनि बनि नै रहन्छ अशोकको वृक्ष घर गृहमा लगाउनाले। अर्को रहेको छ देवतुल्य वृक्ष, अनारको वृक्ष। भगवतीलाई यो अनारको फलहरू उसो त देवी देवतालाई अर्पण गर्नको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। अनारको वृक्ष घरमा लगाउनाले देवी भगवती माता जगदम्बिकाको आशीर्वाद सदा नै बनिरहन्छ, कृपा सदा नै बनिरहन्छ। अशोकको वृक्ष लगाउनाले एकदमै लाभकारी गुणकारक रहेको छ। अझ चैत्र महिनामा हजुरले आफ्नो घर गृहमा लगाउनाले एकदमै लाभ हुने गर्दछ। विशेष गरिकन अनारको वृक्ष अनिवार्य लगाउनुहोला। अर्को रहेको छ बिल्वपत्र। बिल्वपत्र त हजुरले देखिराख्नु भएको छ। बिल्वपत्रको हर चिज पूजनीय छ सज्जनवृन्द, जसमा धेरै देवी देवताहरूको वास हुँदछ। बिल्वपत्रको जरामा यदि सोमबारको दिनमा कसैले दीप जलाउँछन्, यदि तपाईको चाहिँ जल अर्पण गर्छन् भने सदैव लक्ष्मी दाहिनी भइराख्दछन्, माता लक्ष्मीको कृपा बनिरहन्छ। भगवान शंकरका निमित्तमा बिल्वपत्रको जुन 3 पत्ता भएको बिल्वपत्र हुन्छ त्यो अर्पण गर्नाले भगवान शंकर साक्षात खुसी हुने गर्दछन् र साथमा शिव शंकर भगवानको आशीर्वाद पनि हामीलाई सदैव मिलिरहन्छ र तिनै जन्मका ताप, पाप, कष्ट, रोग, व्याधि हर चिजहरू हरण भएर जाँदछन् भगवान शंकरको आशीर्वादले। भगवान शिवजीका निमित्तमा जति प्रिय छ यो बिल्वपत्रको वृक्ष या बिल्वपत्रको फल या बिल्वपत्रको तपाईको चाहिँ पत्ता है एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरले आफ्नो घर गृहमा जरुर लगाउनुहोला, जसले लाभकारक गुणकारक रहेको छ सज्जनवृन्द र भाग्यको उदय पनि हुने गर्दछ। नवीनतम सफलता लिएर आएको हुन्छ। एउटा बिल्वपत्र लगाउनाले पनि शिव पुराणमा पनि अत्यन्त धेरै महत्त्व रहेको छ बिल्वपत्रको वृक्षको पूजनको सज्जनवृन्द। एकदमै लाभकारक वृक्ष रहेको हुनाले हजुरले चैत्र महिनाको सोमबार पारिकन हजुरले आफ्नो घर गृहमा बिल्वपत्रको वृक्ष लगाउन सक्नुहुन्छ। त दर्शकवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्नुहोला। जय रहोस्, शुभ रहोस्। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद बनिरहोस्। यी यस्ता प्रकारका वृक्षहरू हजुरले आफ्नो घर गृहमा लगाउन सक्नुहुन्छ या घरभन्दा ठूला वृक्ष छन् भनेपछि आफ्नो घरभन्दा टाढा लगाउन सक्नुहुन्छ या मठ मन्दिरहरूमा पनि लगाएर भक्ति धर्मको प्राप्ति हुँदछ। साथमा ग्रहहरू शुभ बन्ने गर्दछन्, ग्रहहरूको शुभ आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। जय रहोस्। धेरै समयदेखि नबनेका कार्यहरू पनि यी वृक्ष लगाउनाले, यिनको पूजा गर्नाले हामीलाई अतुलनीय फलहरू प्राप्ति हुने गर्दछ। जय रहोस्, शुभ रहोस्। ओम नमः शिवाय।